बाँच्न पाउने हो सानो, तिमी बिना बाँच्दिन म, न्याय दिलाइदेऊ न। रातो देवीहरूले चाहिँ रातो लगाउनु भएको हुन्छ होइन, महाकालले चाहिँ अलि कालो खालको लगाउनु भएको हुन्छ। रूप धारण गर्दाखेरि चाहिँ फेस अलि उ हुन्छ, कालो हुन्छ। दैविक शक्ति भनेको अब त्यो फरक नै हुन्छ। अब नर्मल मान्छे जस्तो कहाँ हुन्छ र। अब जस्तै कि अब मान्छेको शरीर नर्मल मान्छे भइसकेपछि अब जहाँ हिँड्दा पनि अब जस्तो गर्दा पनि सुहाउने, अब जस्तो गर्दा पनि आफूलाई त्यस्तो फरकहरू पर्दैन होइन। अब दैविक शक्ति अब जो मान्छेले मनैदेखि नै देवी देउता भनेर विश्वास गर्छ, हेराइ मनाइमा अब सबै कुरामा विश्वास नै गर्नुपर्छ भन्नु पनि छैन नि। अब मैले त्यस्तै बाख्राहरू काट्ने, रगत दिने, खुनहरू दिने त्यस्तो चाहिँ गरेको छैन। तर मैले पनि अब झारफुक गर्ने बेलामा बिरामीलाई यस्तो दिनुपर्छ अनि खुन बाख्राहरू चाहिँ दिनुपर्छ भन्ने चाहिँ अब त्यस्तो चाहिँ भनेको छैन। अब के बोलिन्छ त्यो थाहा हुन्न, भगवान्ले जे बोल्न सिकायो अब त्यही नै बोल्ने हो।
हो, त्यस्तै हुनुहुन्छ, कस्तो हुनुहुन्छ?
त्यस्तो बिहे गरेपछि अब त्यस्तो कुराहरू गर्दा अब त्यस्तो नराम्रो होला भन्ने कुरा पनि भएन होइन। अब जस्तै कि अब भगवान्हरूले पनि त बिहे गरेर छोराछोरी भएको छ, शिव पार्वतीको बिहे भएको छ, विष्णु देवीको बिहे भएको छ, सबैको बिहे भएको छ नि। अब जतिखेर पनि भगवान्हरूले जिब्रा तानिरहने भन्ने कुरा पनि हुन्न होइन। अब जस्तै कि अब त्यस्तो जिब्रा तानिरहने देख्ने भए त हामी पनि डराएर तर्सेर भाग्थ्यौँ होला नि।
नै भन्नाले
अनि आँखा मुखहरू चाहिँ सेम मान्छेको जस्तै नै हुन्छ होइन। अब जस्तै कि अब शरीर पनि सेम मान्छेको जस्तो हुन्छ, तर कपडा चाहिँ अलि फरक हुन्छ। कस्तो हुन्छ भने मलाई कस्तो लाज लाग्छ मान्छेले माता भनेपछि मलाई यस्तो माता नभन्नु भन्न मन लाग्छ।
अब मातावाला गायिका भन्छौँ।
अनि झिम झिम सानो नजिमका परेली भुतुक्कै हुन्छु म,
हे इसारामा कराउनु कराए, कराउनु कराए, माता भन्ने थाहा पार डराए, माया जाल बुन्छु म।
हाँसी खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
खबर टाइम्स हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी। यति बेला हामी दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 3 ज्यामुरे भन्ने ठाउँमा छौँ। संसारमा दुई किसिमका शक्ति छन् भन्छन्, दुई किसिमका संसार छ, एउटा आध्यात्मिक संसार, एउटा भौतिक संसार। हामी आज आध्यात्मिक संसारको कुरा गर्दैछौँ, जो हामीले देखेका छैनौँ, विश्वास मात्र गरेका छौँ। हाम्रो समाजमा धेरै माताहरू छन्, धेरै चाहिँ परमेश्वरहरू छन्, धेरै बोक्सी काक्सीहरू छन् भन्ने एउटा विश्वास छ भने एउटा जमात के छ भने छैन, केही पनि छैन, जे देखिन्छ त्यही मात्रै छ भन्ने एउटा जमात छ। आज हामी यो गाउँमा आइपुग्दा एकजना राम्रा बहुप्रतिभाका धनी, मिठो गीत गाउन सक्ने, मिठो कलास्वर भएकी एकजना बहिनीलाई भेट्यौँ। हामीलाई थाहा थिएन उहाँ भेट्नुभन्दा अगाडि उहाँ माता हुनुहुन्छ भनेर, तर उहाँको भौतिक शरीर हेर्दाखेरि, उहाँको लगाएका पहिरन हेर्दाखेरि हामीलाई कता कता शङ्का लाग्यो उहाँ माता हुनुहुन्छ कि भन्दा उहाँ माता हुनु रहेछ। र कसरी उहाँ माता हुनुभयो, यो माता हुँदा के कस्ता पीडाहरू हुँदो रहेछन्, माता के कसरी बनिँदो रहेछ, माता भइसकेपछि के के गर्न हुँदो रहेछ, के के गर्न नहुँदो रहेछ, वास्तवमा सत्य तथ्य के हो त? उहाँ एक हिसाबले मिठो गीत गाउन सक्ने, दोहोरी गाउन सक्ने बहु सुन्दरी माता भनेर पनि हामी भन्छौँ उहाँलाई। आउनुहोस्, उहाँसँग गरेको कुराकानी यहाँहरूमा चाहिँ प्रस्तुत गर्दैछौँ।
हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम रिता पुन मगर हो।
रिता पुन मगर।
हजुर, माइतको पुन हो अनि उतातिरको घरती।
यतातिर अहिले घरती हुनुहुन्छ।
हजुर हजुर।
अनि यो गीत गाउनुहुन्छ भन्ने हामीले सुन्यौँ, तर तपाईँको स्वर चाहिँ सुनेनौँ। एकवटा स्वर सुनौ त, आवाज तपाईँको।
मेरो हे मायालुले सारेको तुने, सारेको तुने, छाया मुनि बसेर मरुने हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँलाई कहिले गीत निकालौँ अथवा एल्बमहरू निकालौँ भन्ने लाग्यो कि लागेन?
अब त्यस्तो अब गीत निकालौँ, अब एल्बमहरू निकालौँ भने पनि अब सानोमा बिहे भयो, अनि त्यसपछि अब पढाइ पनि भएन, अनि निकाल्छु भनेर पनि के गर्नु र, अब घरको स्थिति पनि त्यस्तै छ भने जस्तो कहाँ हुन्छ र सबैलाई।
हजुर। ए, तपाईँले सुनेअनुसार त तपाईँ माता पनि हो अरे होइन?
हो हो।
अनि यो माता हुनलाई कसरी चाहिँ तपाईँ माता कसरी हुनुभयो, यो कुरा भनिदिनुहोस् त अलिकति।
कसरी भनेपछि अब पहिलादेखि नै अब बिरामी हुने अब त्यस्तै त्यस्तै थियो, अनि त्यसपछि काम्ने अनि त्यस्तै थियो, अनि पछि फेरि आङसाङ बान्ने अनि झाँक्रीका जाने आङसाङ बान्ने त्यस्तै भयो। अनि यस्तो सकभर त यस्तो नहुने भन्न खोजेको हो, अब पछि अब के गर्ने समयले गर्दा नै अब यस्तै भयो, त्यही हो।
अब गीत सङ्गीत गाउँदाखेरि तपाईँले कति वर्षको उमेरदेखि अथवा स्कुल लेभलदेखि हुन्छ नि, अब एउटा पोइन्टबाट मान्छेले अथवा गीत गाउन सुरु गर्छ, रुन पनि सुरु गर्छ, माया लाउन पनि सुरु गर्छ। तपाईँ चाहिँ गीत गाउन कहिलेदेखि सुरु गर्नुभयो?
गीत गाउन त पहिले भर्खर यस्तै 4-5 मा पढ्ने बेला हो गीत गाउने, अब अलिअलि स्कुलमा चाहिँ गाउँथेँ, अन्त चाहिँ गीत गाएन, स्कुलमा कार्यक्रममा भाग लिने, नाच्ने, गीत गाउने अलिअलि चाहिँ त्यस्तो चाहिँ गर्थेँ।
त्यो गीत गाउँदाखेरि जस्तै रेडियो सुनेर इन्सपायर हुन्छन् कतिहरू, कति टेलिभिजन हेरेर हुन्छन्। अहिले त युट्युब प्लेटफर्म धेरैको लागि सुन्नको लागि अथवा हेर्नको लागि सिक्नको लागि राम्रो माध्यम हो। तपाईँले केबाट सिक्नुभयो?
अब के भनेपछि अब पहिला अब हामी सानो सानो हुँदाखेरि त अब त्यस्तो मोबाइलहरू खेलाउने त्यस्तो हुन्थेन के र, अनि त्यसपछि त्यही रेडियोहरू सुनेर अब अरूले अब जस्तै आफूभन्दा ठुला मान्छे दिदीहरूले गीत गाएको सुनेर अब त्यही अलिअलि गीत गाउने त्यही नै हुन्थ्यो। आजभोलि अब पहिला पहिला त अलि गीत गाउने पछि चाहिँ अब गीत गाएपछि गीतहरू आउने त्यस्तो हुन्थ्यो, अनि बिचमा फेरि अब आजभोलि चाहिँ त्यस्तो गीत गाउने त्यस्तो चाहिँ गर्दैन, अलिअलि गीत गाउने त्यत्तिकै।
फेरि एउटा गीत सुनौ तपाईँले।
हे यो मुटुको न्यायाधीश तिमी हौ, मनमुटुमा आँखामा तिमी छौ, तिमी बिना फाटेको मन तिमीले सिलाइदेऊ न। मान्छेको अधिकार बाँच्न पाउने हो सानो, तिमी बिना बाँच्दिन म न्याय दिलाइदेऊ न। मान्छेको अधिकार बाँच्न पाउने हो सानो, तिमी बिना बाँच्दिन म न्याय दिलाइदेऊ न।
गीतमा मान्छेको गीत सङ्गीतमा मान्छेको शक्ति पनि हुन्छ, भक्ति पनि हुन्छ, सबै कुराहरू हुन्छ। यो गीत सङ्गीत र जुन तपाईँ माता बन्नुभयो, तपाईँलाई दैवीय शक्ति एउटा अलौकिक शक्तिले छोयो, के फरक हुँदो रहेछ?
हजुर
जस्तै तपाईँलाई त्यो दैवीय शक्तिले छुँदाखेरि तपाईँले गीत गाएर शान्त पार्न सक्नुहुन्छ कि हुन्न?
हजुर। यस्तो अब के हो भनेपछि अब दैविक शक्ति भनेको अब त्यो फरक नै हुन्छ, अब नर्मल मान्छे जस्तो कहाँ हुन्छ र। अब जस्तै कि अब मान्छेको शरीर नर्मल मान्छे भइसकेपछि अब जहाँ हिँड्दा पनि अब जस्तो गर्दा पनि सुहाउने, अब जस्तो गर्दा पनि आफूलाई त्यस्तो फरकहरू पर्दैन होइन। अब दैविक शक्ति अब आफूमाथि केही न केही अब यस्तो छ भन्ने अनुभव भइसकेपछि चाहिँ अलि फरक हुन्छ, के कसै जुठोमा कहीँ यताउता हिँड्दा अलि धेरै गाह्रो हुन्छ, त्यही हो।
अब एबनर्मल मान्छे जस्तै हामी जस्तै मान्छे अथवा तपाईँले त्यो दैवीय शक्ति अलौकिक शक्ति भनौँ, त्यो चढिसकेपछि तपाईँहरू पछारिने लोट्नेदेखि लिएर तपाईँहरूलाई चोट लागेको त्यो चोट चाहिँ भोलि देखिन्छ होला, तर चाहिँ त्यो तपाईँहरूले महसुस गर्नुहुन्न त्यति बेला।
हजुर।
भनेपछि दुख्छ कि दुख्दैन यति कुरा भन्नु?
त्यस्तो भन्नाले अब धेरै नै अब त्यस्तो अब दुख्ने कुरा त अब खुट्टाहरू चाहिँ त्यस्तो दुख्ने यताउता अब बढी नै अब चोट लाग्ने त्यस्तो चाहिँ हुँदैन। काम्ने यताउता काम्ने बेला चाहिँ अलि के शरीरमा अलिक कन्फिडेन्ट म अलि अर्कै अनुभव हुन्छ, महसुस हुन्छ कि अब त्यस्तो भइसकेपछि। तर पछि त्यस्तो भइसकेपछि चाहिँ अलि के यस्तो भयो मलाई भनेर त्यस्तो केही पनि हुँदैन। अब म अब त्यस्तो चाहिँ हुन्न।
दुख्दैन शरीर? तपाईँहरू लोट्नुहुन्छ, पछारिनुहुन्छ प्रत्येक पटक, त्यसले असर गर्दैन तपाईँहरूलाई?
त्यस्तो त खासै हुँदैन, केही पनि हुँदैन। त्यो लोट्ने अब त्यस्तो गर्ने अब ठुलै अब यस्तो म यस्तो हुँ भनेर ठुलै भिडमा फाल्नु हाम फाल्नु पनि भएन होइन। अब जहाँ काँडा छ उहीँ पछारिनु पनि भएन। अब त्यस्तो हेरेर भन्नाले पनि अब कुन ठाउँमा अब हामीलाई जस्तो हामी जहाँ पायो वहीँ कामचाम भनेर काम्ने कुरा पनि हुँदैन।
हेरेर गर्नुहुन्छ तपाईँहरूले।
अब जस्तो कि हामी स्थानमा बसिसकेपछि अब केही न केही अब अन्त गएपछि हामीलाई कसैले केही गर्यो भने त्यस्तो अवस्थामा चाहिँ अब त्यस्तो हुन्छ। अब त्यो बेलामा चाहिँ त्यस्तो खासै केही हुँदैन।
अब तपाईँलाई एउटा प्रश्न, अलिकति त्यसले असर गर्छ भने म त्यो माफी पनि माग्न चाहन्छु।
हजुर।
मान्छेहरूले के भन्छन् भने यो माता हुँदैनन्, यो देउताहरू पनि हुँदैनन्, बेकारमा नाटक गर्छन्, उनीहरूलाई रोग हो यो, उनीहरू त्यत्तिकै कामले रोग लाग्छ उनीहरूलाई भनेर भन्ने समाज पनि छ हाम्रो। होइन, यो हुन्छन्, यसरी देवी चढ्छ हामीमा भन्ने प्रुफहरू के के छ तपाईँसँग?
यस्तो मान्छेको सबैभन्दा विश्वास हो होइन। अब विश्वास गरेपछि सबै कुरा अब विश्वास संसार नै विश्वासले अडेको छ होइन। अब जस्तै कि अब जो मान्छेले मनैदेखि नै देवी देउता भनेर विश्वास गर्छ हेराइ मनाइमा अब सबै कुरामा विश्वास नै गर्नुपर्छ भन्नु पनि छैन नि। अब डक्टरहरूले पनि कुनै कामहरू बिगार्न सक्छ, केही गर्न सक्छ, देवी देउता पनि त्यस्तै हो। अब जस्तै कि म देवी देउता हो भनेर म अब जस्तै कि मैले जे कुरा पनि सक्छु भनेर चाहिँ भन्न भएन होइन। अब कुनै कुरा नसक्न पनि सकौँला होइन, केही कुरा चाहिँ सत्य पनि हुनसक्छ, कुनै झुट पनि हुनसक्छ। त्यसरी अब यस्तो होइन भनेर चाहिँ अब त्यस्तो सोच्ने त आफ्नो मनको भरमा हुने हो।
जस्तो देवी देवता र भगवानमा चाहिँ के फरक रहेछ?
अब जस्तै कि हामीले देवी देउता भगवान् भनेको नै एउटै हो किन।
जस्तो भगवान्ले त सबैलाई सृष्टि गरे, हामी कहीँ चोटपटक लाग्दा पनि भगवान्को आशा जान्छौँ, तर देवी देवताले चाहिँ रगत माग्छन्, फरक भएन र यो?
हजुर हजुर। अनि कस्तो भनेपछि अब मान्छेको सबैभन्दा अब देवी देउताले अब रगतहरू माग्छन् भन्ने कुरा अब जस्तै कि अब त्यो त भगवान्ले नै गराएको सृष्टि हो नि त। अब जो पनि त्यो पनि अब भगवान्ले गराएको सृष्टि नै हो। अब भगवान्ले पनि अब जस्तै कि जे कुरा पनि मागे होइन त्यो कुरा त्यो सृष्टिमा भएकै हुन्छ होइन। हामीलाई पनि सृष्टि गरेको भगवान्ले नै हो होइन। र अब जस्तै कि अब खुनहरू रगतहरू माग्छन् भनेपछि चाहिँ अब त्यो कसैले चाहिँ अब रगतहरू दिने अनि बाख्राहरू काट्ने चाहिँ गर्छन्, अनि कसैले चाहिँ अब त्यस्तै रङहरू चाहिँ गरिदिने त्यस्तो चाहिँ गरिदिन्छन्।
तर कतिपय मान्छेले देवी देवता र भगवान्मा फरक छ। देवी देवता चाहिँ मतलब यो रगत माग्नेहरू चाहिँ राक्षस हुन्, हामीले चाहिँ रगत किन दिन्छौँ एक हिसाबले भन्दाखेरि हाम्रो ज्यान बचोस्, हामीलाई हाम्रो रगत खाने देवी देवताले राक्षसले चाहिँ बाख्राको रगत बोकाको रगत खाओस्।
हजुर।
तर भगवान्को लागि त बोकाको लागि भगवानै होलान्, जनावरको लागि भगवान, कुखुराको लागि भगवानै होला, सबैले सिर्जना भगवान्ले गरे हो नि त।
ओ
तर भगवान्ले फेरि एउटाको चाहिँ ज्यान बचाउने, अर्काको रगत खाने, यस्तो चाहिँ अलिकति
त्यस्तो अब त्यस्तो त अब त्यो गराउने मान्छेलाई थाहा होला है। मैले त अब त्यसरी रगतहरू दिने, म यस्तो भएको यस्तो भएँ, तर मैले त्यस्तो बाख्राहरू काट्ने, रगत दिने, खुनहरू दिने त्यस्तो चाहिँ गरेको छैन। तर मैले पनि अब झारफुक गर्ने बेलामा बिरामीलाई यस्तो दिनुपर्छ अनि खुन बाख्राहरू चाहिँ दिनुपर्छ भन्ने चाहिँ अब त्यस्तो चाहिँ भनेको छैन।
भन्नुभएको छैन।
हजुर।
अब तपाईँले जुन झारफुकका कुराहरू पनि गर्नुभयो, के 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 हुन्छ तपाईँसम्म आइसकेपछि? होइन, हेरिराख्नु भएको दर्शकलाई त आश हुन्छ नि त, माताहरू धेरै शक्तिशाली पनि हुनुहुन्छ, धेरै काम गर्न सक्ने क्षमता भएका जडीबुटीदेखि ल्याएर धेरै कुराहरूमा अब्बल हुनुहुन्छ भन्ने भन्नुभएको छ होला, अथवा मान्दै आछौँ हामीले हिन्दू धर्मअनुसार।
हजुर। हजुर।
तपाईँले के के गर्नुहुन्छ ल भन्नुहोस् त?
के के भन्नाले अब खासै अब त्यति ठुलो चाहिँ गरेको छैन मैले। अब बिरामीहरू चाहिँ आउने अनि ग्रहहरू चाहिँ हेर्ने त्यस्तो चाहिँ गरेको छन्। अनि ग्रहहरू हेर्ने त्यस्तो चाहिँ आउनुहुन्छ।
ग्रह हेर्नुहुन्छ तपाईँले? मान्छेसँग दैवीय शक्ति हुन्छ, आत्मीय शक्ति पनि हुन्छ, मान्छेसँग शारीरिक शक्ति हुन्छ, तर दैवीय शक्ति भनेको एकदम कममा हुन्छ।
हजुर।
तपाईँमाथि त्यो चढ्यो, चढिसकेपछि तपाईँ माता पनि बन्नुभयो। माता बन्नलाई के के चिज चाहिँदो रहेछ?
माता बन्नको लागि त अब त्यस्तै अब सबैभन्दा अब दिल चोखो हुनु पर्यो। अब सबैलाई भगवान्ले पनि कहाँ रोज्न सक्नुहुन्छ र होइन। र अब बन्छु भनेर पनि बन्ने कुरा भएन। अब जस्तै कि अब म माता हुँ भनेर हिँड्दै गर्ने, अब म यस्तो यस्तो हो उस्तो हो भनेर देखाउँदै गर्नेमा माता भन्नाले अब माता हो भनेर त कसले उ गर्छ र होइन। अब जस्तै कि अब यस्तो माता बन्नको लागि त अब जस्तै कि अब पहिलेदेखि नै अब मन्दिरहरूमा जाने त्यस्तो अब सपनामा अब यताउता हुन्छ नि, अब त्यस्तो भन्ने त्यस्तो चाहिँ भएको थियो। अनि म फेरि अब त्यस्तै होइन होला भन्ने सोच्थेँ कि अब जहिले पनि। अनि हेराउन जाँदाखेरि चाहिँ अब खै कोही कसैले के भन्ने कसैले के भन्ने। अनि पछि एक ठाउँ गएँ, त्यही चौघेरा नेरे हो, चौघेरा हो मेरो गुरुको घर पनि, त्यहीँ गएको थिएँ। अनि गएपछि चाहिँ तपाईँ यस्तो यस्तो हो भनेर भनेपछि चाहिँ अब म चाहिँ अब त्यस्तै पहिल्यैदेखि काम नै गर्ने चाहिँ गर्थेँ कि। अनि त्यसरी नै अब धेरै फरक हुने रहेछ। अब चढ्दाखेरि चाहिँ अब जस्तो कि अब चढेपछि चाहिँ अब केही पनि अब के बोलिन्छ त्यो थाहा हुन्न, भगवान्ले जे बोल्न सिकायो अब त्यही नै बोल्ने हो। अब म यस्तो बोल्छु भनेर सोची सोची चाहिँ बोल्दैन।
तपाईँहरूले जस्तै तपाईँमाथि त्यो माता चढिरहेको हुन्छ, त्यति बेला तपाईँले साँच्चीकै भगवान् देख्नुहुन्छ?
हजुर। कस्तो भनेपछि अब स्वयं भगवान् देख्नको लागि त अब जस्तै प्रत्यक्ष म देख्छु भनेर चाहिँ देखिन्न होइन, त्यो आफसे आफमा पुरै मनमै आफसे आफ जाग्छ कि यस्तो यस्तो गर्नुपर्छ, यस्तो हो यस्तो हो भनेर चाहिँ। तर देखिन चाहिँ देखिनुहुन्छ होइन, जहिले पनि देखिरहने अनि आएर यस्तो भन् उस्तो भन् भनेर सिकाउने चाहिँ गर्नु।
नै सिकाउने मान्छेको त्यो रूप आवरण अलिकति याद हुन्छ नि, त्यो आउँछ कि आउँदैन तपाईँलाई?
त्यस्तो चाहिँ हुन्छ, भगवान्हरूले यस्तो भन्नुपर्छ यस्तो कस्तो भनेपछि।
कस्तो हुनुहुन्छ आमा? हामी सामान्य मान्छे जस्तो हुनुहुन्छ, जस्तै फोटामा हामीले देख्छौँ 8-10 वटा हात भएको त्यस्तै हुनुहुन्छ, कस्तो हुनुहुन्छ
हजुर हजुर। त्यस्तो स्वयं मान्छे जस्तो त अब त्यस्तो स्वयं मान्छे जस्तो त हुन कहाँ हुने होइन र। अब जस्तै कि अब कुनै बेलामा अब यस्तो अब छुट्टै कुनै कुनै रूपहरू चाहिँ अब देवीहरूको रूप भनेपछि अब धेरै नौदुर्गा भनेपछि नौवटा रूप त्यस्तै त्यस्तै हुन्छ।
भन्नाले यहाँ सुन्नुहोस् न, जस्तै मैले कहिलेकाहीँ सपना देख्दाखेरि ठ्याक्कै मैले मेरो पितृहरूको देख्छु, जस्तै मेरो बाजेको देख्छु, ठ्याक्कै बाजेले मैले जति बेला देख्थेँ जुन कपडा लगाउनु भएको थियो त्यही कपडामा देख्छु क्या मैले, अनुहार पनि ठ्याक्कै त्यही देख्छु।
अनि हजुर। हजुर।
तपाईँले कस्तो खालको देख्नुहुन्छ त ल भन्नुहोस्। जस्तै काली दुर्गाहरूको त एकदम काला टिका लगाएको, जिब्रा तानेको होइन, हात पुरा 7-8 वटा भएको हुन्छ, त्यस्तो देख्नुहुन्छ अथवा कस्तो देख्नुहुन्छ? त्यो क्लियरिटी बनाइदिनुहोस् मलाई।
कस्तो कस्तो भनेपछि अब जस्तै कि अब जतिखेर पनि भगवान्हरूले जिब्रा तानिरहने भन्ने कुरा पनि हुन्न होइन। अब जस्तै कि अब त्यस्तो जिब्रा तानिरहने देख्ने भए त हामी पनि डराएर तर्सेर भाग्थ्यौँ होला नि।
नै भन्नाले तपाईँ
अनि नर्मल त्यस्तै हो कि अब नर्मल अब शक्तिहरू हुन्छ नि, अब प्रयोग शक्तिहरू प्रयोग गर्ने अब भगवान्को रूप भनेपछि अब छुट्टै प्रकारको हुन्छ कपडा नै अलि।
यसभन्दा अगाडि हामीले हाम्रो मसिनाको एउटा नाग देवी मन्दिर छ नि, त्यहाँको मातासँग कुरा गरेका थियौँ।
हजुर।
उहाँले चाहिँ स्वर्गद्वारी प्रभु महाराज आउनुहुन्छ भनेर भन्नुभएको थियो। कसरी आउनुहुन्छ तपाईँले, कसरी भेट्नुहुन्छ तपाईँले भन्दाखेरि मेरो चाहिँ जति बेला मलाई शरीरमा चढिरहेको हुन्छ त्यति बेला आउनुहुन्छ उहाँ भन्नुभयो। अनि कस्तो छ उहाँको आकृति भन्दा उहाँले ठ्याक्कै भन्नुभएको थियो कि तपाईँले ठ्याक्कै भन्न सक्नु भएन नि त।
कसले मैले अब जस्तै कि अब भगवान्।
तपाईँले सपनामा देख्नुभयो अथवा विपनामै पनि तपाईँलाई माता चढ्दाखेरि त्यो मान्छे आउनुभयो भनेपछि आकृति कस्तो थियो त्यो भन्नुहोस् भनेको।
हजुर। आकृति भनेको अलि बुझाएर भन्नु न। कसो भनेपछि यस्तै आँखा मुखहरू चाहिँ स्वयं मान्छेको जस्तै नै हुन्छ होइन। अब जस्तै कि अब शरीर पनि सेम मान्छेको जस्तो हुन्छ, तर कपडा चाहिँ अलि फरक हुन्छ। कस्तो हुन्छ भनेपछि रातो देवीहरूले चाहिँ रातो लगाउनु भएको हुन्छ होइन, महाकालले चाहिँ अलि कालो खालको लगाउनु भएको हुन्छ। रूप धारण गर्दाखेरि चाहिँ फेस अलि ऊ हुन्छ, कालो हुन्छ होइन। अनि नर्मल हुँदाखेरि चाहिँ स्वयं मान्छेको जस्तै अनि कपडाहरू चाहिँ सेतो लगाउने अनि त्यस्तो चाहिँ गर्नुहुन्छ।
त्यस्तो गर्नुहुन्छ।
हजुर।
अब तपाईँको त टाइटलै के राखिदिउँ भने गायिका माता, नेपालकै कान्छी गायिका माता। अब चाहिँ तपाईँले चाहिँ एउटा गीत गाउनु
त्यस्तो होइन, त्यस्तो नेपालको कान्छी सबैभन्दा गायिका माता चाहिँ नभन्नु, मभन्दा पनि धेरै सानाहरू माताहरू छन् अनि कति मान्छे
होइन, माताहरू हुनुहुन्छ तर गायिका चाहिँ हुनुहुन्न नि त, गायिका हुनुहुन्न।
होला नि त। अनि आफ्ना आफ्ना प्रतिभा हुन्छ, कसैलाई गिदाउन मन लाग्ला, कसैलाई नगिदाउन मन नलाग्ला, त्यो त हेरी हेरी हुन्छ नि।
धेरैजना मिडियामा आउनु भएको छ तर उहाँहरूले गाउनु भयो।
जस्तो माता प्रवेश गरिसकेपछि, शक्ति प्रवेश गरिसकेपछि यो गर्न हुने यो गर्न नहुने भनेर चाहिँ के छुट्याउनुहुन्छ कि?
त्यस्तो चाहिँ हुँदैन, तर गलत काम चाहिँ गर्नु भएन होइन। आफ्नो मनले अब सत्य बाटो रोज्दा चाहिँ कुनै फरक पर्दैन। जस्तै कि अब मैले गिदाएर मलाई नराम्रो हुन्छ भने तँलाई नराम्रो हुन्छ भनेर भगवान्ले कुनै पनि कुरामा गलत यो गलत बाटोमा नजा भन्नुहुन्छ, तर तँलाई गिदाएर यस्तो हुन्छ, तँलाई नराम्रो हुन्छ भनेर चाहिँ त्यस्तो कहिले भन्नुहुन्न। जहिले पनि हामीले कसैलाई जो मान्छेलाई पनि हामीले राम्रो रूपले हेऱ्यौँ भने त्यो मान्छेलाई जहिले पनि त्यो मान्छे सधैँभरि सत्य हुन्छ, सत्य रूपमा हेरेपछि होइन। गलत रूपमा हेरेपछि जो मान्छेलाई पनि गलत ठान्न सकिन्छ। तर प्रायः जस्तो मान्छेले आजभोलि के भन्छ, माता भनिसकेपछि अलि नराम्रो सोच्छ नि त। तर माता भनिसकेपछि त्यो त सबैको हेर्ने दृष्टि हो कि नजर हो।
जस्तो कतिपय माताले मान्छे देख्ने बित्तिकै उसको भविष्य देख्नुहुन्छ, तर तपाईँलाई त्यस्तो तपाईँ कसो भविष्य हेर्न सक्नुहुन्छ?
त्यस्तो भविष्य त हेरेपछि चाहिँ हो अलिअलि चाहिँ हेर्छु, तर
अलिअलि हेर्नुहुन्छ, मेरो हेरिदिनुहोस्।
मैले त्यसरी हातहरू चाहिँ हेर्दैन, तर चामलहरू चाहिँ चामलबाट हेर्ने त्यस्तो चाहिँ गर्छु।
चामल दिएपछि हेर्नुहुन्छ अहिले?
अनि चामलहरू चाहिँ मुठी पोकेपछि अनि स्थानमा बसिसकेपछि चाहिँ हेर्छु।
ए तपाईँ आफ्नो स्थानमा बस्नुभयो भने
हजुर हजुर, आफ्नो स्थानमा बसिसकेपछि चाहिँ हेर्छु। तर म खासै त्यसरी म माता हो, म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ हिँड्न अलि लाज लाग्छ, अलि अप्ठ्यारो लाग्छ मलाई नै।
नै तपाईँलाई चढ्यो बिचमा नै त्यो तपाईँलाई बिचमा तपाईँ आम सामान्य हामी जस्तै मान्छे हुँदाहुँदै तपाईँमाथि दैवीय शक्ति चढिसकेपछि तपाईँलाई माता भनेर यो समाजले भन्यो, तपाईँले म माता हुँ पनि भन्नु भएन, हामीले चाहिँ तपाईँलाई त्यो पद दियौँ कि माता भनेर। अब
म आजसम्म माता भनेकै छैन। मलाई कस्तो लाज लाग्छ मान्छेले माता भनेपछि, मलाई यस्तो माता नभन्नु भन्न मन लाग्छ।
मातावाला गायिका भन्छौँ।
अनि तपाईँले हेराउनुहुन्छ भन्दा पनि अह म त हेराउन्न, सिर्फ पूजापाठ मात्रै गर्छु। मलाई त सिर्फ अरूलाई हेराउने त्यस्तो भन्दा पनि तर आफूलाई पूजापाठ गरेपछि सहज होस्, आफूलाई राम्रो होस्, यदि म निको भएँ भने अरू मलाई केही चाहिन्न भन्ने सोचाइतिर मात्रै जान्छु म त्यसरी।
कसैले तपाईँलाई यो नाटक गरिरहेछ, यसलाई यो त रोगी हो, यो त रोग हो, यो माता भन्ने भन्नुहुन्छ कि हुन्न?
हजुर, तर भने पनि होला नि, अब कानले चाहिँ अब कसैले एक दुईताल भनेको चाहिँ सुन्नेछ, तर नत्र भने त्यस्तो खासै केही भन्नुभएको छैन। अब कन्ना पछाडि भन्नुभयो होला, अब त्यो त हजुर त्यहाँहरूको मनमा अब के कस्तो छ त्यो बुझ्ने कुरा पनि भएन होइन। अब जे सोच्नुहुन्छ त्यही।
तपाईँले मलाई निको होस्, मलाई सन्चो होस् भनेर हामीले चाहिँ त्यो पूजाआजा गर्छौँ भन्नुभयो, तपाईँलाई के हुन्छ त्यस्तो चाहिँ निको होस् भन्नु पऱ्यो, त्यस्तो पीडा हुन्छ?
हजुर, कस्तो भन्नाले अब पहिलेदेखि नै अब म यस्तो एक त म बिरामी मान्छे हो, किनभने अब कहिले के हुने कहिले के हुने, अब यस्तो भइसकेपछि चाहिँ मलाई त्यस्तो बिरामी हुने त्यस्तो चाहिँ भएको छैन।
मतलब बिरामी भने कस्तो खालको चाहिँ पीडा हुन्छ?
तर रोग बिरामी भन्नेखेरि यस्तै कहिले टाउको दुख्ने अनि त्यस्तो त्यस्तो चाहिँ हुन्थ्यो, अनि हस्पिटल जाने अनि रोग चाहिँ पत्ता नलाग्ने त्यस्तो चाहिँ हुन्थ्यो। तर यस्तो हो अब किनभने हामीले अब दैविक शक्ति चढिसकेपछि चाहिँ अब हामीले वास्ता व्यस्ता नगरेपछि अब त्यस्तो हुने रहेछ। किनभने यो बाटोतिर म लाग्दै लाग्दैन भनेर अब गलत बाटोतिर हिँडेपछि अब गलत नै हुन्छ, अब मान्छेलाई केही न केही नराम्रो चाहिँ हुन्छ शरीरमा होइन। त्यही भएर नै अब त्यस्तो भयो। अनि उत्रेपछि चाहिँ अब त्यही हो, अब सबैभन्दा हेराउने भन्दा पनि आफूले पूजापाठ गर्ने त्यही नै हो, खुसी छु, त्यस्तो लाग्दैन।
अब गीत सुनाऊ तपाईँको एउटा
गीत सुन्ने गीत गाउने नि लाज लाग्नु भनेर जे गीत पनि हुन्छ नि।
जुन जुन गाउँदा।
यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकाइ हुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकाइ हुन्छु म।
हे इसारामा कराउनु कराए, कराउनु कराए, माता भन्ने थापा र डराए, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। तपाईँलाई फर्काएको मात्रै हो, मैले फेरि मैले यदि आउँछ भने फर्काउनुहोस्,
छोडिदियो।
आउँछ भने छोडिदिनुहोस्,
जङ्गलको बाटो छ अहिले, फेरि बुढाले खुकुरी समात्दै माथि आएपछि गाह्रो हुन्छ हामीलाई, होइन? जङ्गलबाट काट्नुहुन्छ,
होइन?
के भएर?
ल ल सुरु गर्नु, होइन?
मजा गरेर।
ल होइन, गाउनु। भएको कला कहिले पनि लुकाउनुहुन्न।
हे हे मेरो माया खोलाको गीतीले, खोलाको गीतीले, तिम्रो गीता उडाइदेऊ सिटीले, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
त्यति अगतिलो म, त्यति अगतिलो म पनि छु र, म पनि छु र।
सिउँदोमा त लाज कि छौ सिन्दुर, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
हे हे मैले पनि दाइ भनु हजुरलाई, दाइ भनु हजुरलाई, शिरमा सिन्दुर बुढा छन् घरैमा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
मेरो नजर भर्खरै फेर्छु म, भर्खरै फेर्छु म, तिम्रो छेउको नानीलाई हेर्छु म, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परे। तपाईँलाई होइन आमै, नाच्दिनुहोस्, बस्नुहोस्।
हे मेरो माया धान हाल्ने ढोक्रामा, धान हाल्ने ढोक्रामा, गाउँदा गाउँदै के अट्क्यो भोक्रामा, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
हे यो माता त कट्किनु कट्के कि, कट्किनु कट्के कि, छेउकी बहिनी छे घाँटीमा अट्के कि, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
अन्त्य गरौँ, गीत दोहोऱ्यो भने अन्त्य गरौँ, ढिला भयो, अन्त्य गरौँ।
गाउँ गाउँ गाउँ।
हे उमेर भएको छ 16 र 17को, 16 र 17को, हे सुहाउँदैन नि भन्नलाई यस्तो त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्का परेली, भुतुक्कै हुन्छु म। भयो, मेरो छैन।
कतिवटा बच्चा बच्ची तपाईँको? छैन?
हजुर
तपाईँलाई त कति बेलै देवी देवता चढ्नुहुन्छ थाहा हुन्न, कहिलेकाहीँ घरमा बुढाबुढीले माया मिठा माया प्रेमको कुरा गरौँ भन्दा भन्दै देउता चढेर चाहिँ उधुम भएको त्यस्तो अवस्था हुन्छ कि हुन्न?
हजुर। अब त्यस्तो चाहिँ किन होला र? अब त्यस्तो भन्नाले अब बिहे गरेपछि अब त्यस्तो कुराहरू गर्दा अब त्यस्तो नराम्रो होला भन्ने कुरा पनि भएन होइन। अब जस्तै कि अब भगवान्हरूले पनि त बिहे गरेर छोराछोरी भएको छ, शिव पार्वतीको बिहे भएको छ, विष्णु देवीको बिहे भएको छ, सबैको बिहे भएको छ नि, सबैको बिहे भएको छ। अनि भगवान्हरूले नै सृष्टि गरेको विवाह भनिसकेपछि अब छोराछोरी जन्माउने अब सबै भगवान्ले नै त्यस्तो गर्नुभएको छ भने अब हामीले त्यस्तो बिहे गर्दा अब हामीले दुईजना बसेर कुरा गर्दा अब त्यस्तो फरक पर्छ भन्ने चाहिँ छैन।
अनि माताहरूले अथवा यो दैवीय शक्ति चढेका मान्छेहरूले मासु खानुहुन्छ, लसुन खानुहुन्छ, के हुँदैन?
हजुर हजुर
कतिले त हुँदैन भन्नुहुन्छ।
हजुर। कस्तो भनेपछि अब त्यो हामीले चाहिँ अब व्रतहरू बस्दा, हामीले नौदुर्गा व्रत बसेमा होइन, व्रतहरू बस्दा त्यस्तो गर्दा चाहिँ अब रोक्नुपर्छ सबै कुरा चाहिँ। अब कस्तो हुन्छ भनेपछि कसै कसैलाई चाहिँ रोकिदिनुहुन्छ होइन, कसैलाई मासु चाहिँ खान्छु होइन, नखाने होइन, कुखुराको चाहिँ खान्छु, तर कुखुराको खान्छु अनि त्यसपछि बाख्रा खान्छु, अरू खासै कसैको खान्न, त्यस्तो भैँसी सुँगुरहरू चाहिँ त्यस्तो खान्छु।
मासु खानुहुन्छ कि नै तपाईँ? कुन कुन खानुहुन्छ? खसीको खानुहुन्न, बाख्राको?
अनि त्यही हो। अब मासुहरू खानुहुन्न भने पनि अब खानै पर्छ होइन र, सबैले खान्छन्। अब जस्तै कि तैँले मासु खानुहुन्न भनेर रोकिदिएपछि चाहिँ खानै हुन्न। अनि कसैलाई लसुनहरू चाहिँ रोकिदिनुहुन्छ, कसैलाई मासुहरू रोकिदिनुहुन्छ, कसैलाई अब फलफुलहरूमा पनि मनपर्ने चिज हुन्छ, कसैलाई केरा मनपर्छ भने कसैलाई स्याउहरू चाहिँ मनपर्छ, कसैलाई नखा भन्नुहुन्छ। अब त्यही हिसाबले नै हुन्छ।
त्यही हो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ, एउटा गीत गाइदिनुहोस्। अब सुरिलो स्वरमा सिरियस हामीलाई रुवाउने खालको एउटा गीत गाउनुहोस्।
मर्ने मिति हुँदैन पात्रोमा पानो माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसे खुसी रमाई बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन। बुझ्नु पर्थ्यो बुझेन मै पनि अब बाँकी रहेन केही पनि, बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन।
दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। धेरै कुराहरू छन्, कतिपय हामीले देखेका छौँ, कतिपय नदेखेका छौँ। उहाँको कुरा जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र नेक्स्ट भिडियो चाहनुहुन्छ, उहाँसँग कस्तो कुराहरू प्रश्न सोधिए हुन्थ्यो भन्ने चाहनुहुन्छ कमेन्ट मार्फत लेखिदिनु होला। हामी फेरि अर्को भिडियो प्रस्तुत गर्नेछौँ। उहाँले चाहिँ हेर्दै गरेको उहाँका चाहिँ भक्तहरूसँग पनि कुराकानी गर्नेछौँ, उहाँले पूजापाठ गर्दै गरेको पनि हामी कुराकानी गर्नेछौँ। किनभने आज परिस्थिति त्यस्तै थियो, अचानक भेट भयो, अचानक उहाँसँग कुराकानी गरियो त धेरै कुराहरू हामीलाई मन पर्यो, धेरै कुराहरू चित्त पनि बुझ्यो उहाँले गरेका कुराहरू। उहाँसँग पक्कै पनि केही शक्ति छ भन्ने हामीले पूर्ण रूपमा विश्वास लिएका छौँ। अन्य कुराहरू उहाँका चाहिँ भक्तहरूले के भन्नेछन्, अरू के के हुँदैछ भन्ने कुरा हामी फलोअप भिडियो प्रस्तुत गर्दै जानेछौँ। तबसम्मको लागि हामीलाई पर्खेर राख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र हामीलाई सल्लाह सुझाव, तपाईँको सरसल्लाह नै हाम्रो लागि ठुलो महत्त्वपूर्ण हुनेछ। र तपाईँका केही जिज्ञासाहरू, प्रश्नहरू यदि केही छन् भने पनि कमेन्ट मार्फत गरिदिनु होला। हामी उहाँ कहाँ ल्याएर जस्ताको तस्तै राख्नेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।